नमस्कार। नेपालको संस्कृति सम्पदा र इतिहासलाई जीवन्त राख्ने अभिलेखीकरण गर्ने सिलसिलामा हामी आज सिन्धुली जिल्लाको कमलबाई नगरपालिकाको माथि डाँडोमा सिन्धुली गढीभन्दा करिब 1.5 किलोमिटर तल रहेको, 1 किलोमिटर 1.5 किलोमिटर रहेको यो पाैवा गढीमा हामी आइपुगेका छौँ। यसलाई आडा भनिन्छ, यसलाई अर्को भाषामा पाैवा गढी पनि भनाइन्छ। किनभने आडा भनेको यो सेनामा आडमा बसेर लड्ने, आडमा बसेर हतियार हान्ने। अर्को पाैवा गढी भनेको यहाँ बाटो हिँड्ने बटुवाहरूलाई, यो तराईदेखि इन्डियादेखि आउनेहरू, धर्मभीरुहरू, व्यापारीहरू, उता टिबेट जानेहरू, काठमाडौँ जानेहरू, अब बिचकाहरूको लागि एउटा व्यापार बस्नको लागि बास बस्ने स्थल थियो यो। किन भन्दा तल मलेरिया लाग्थ्यो, मान्छेहरू यहाँ बास बस्थे, सिन्धुली ढुङ्ग्रे भन्ज्याङतिर बास बस्थे भन्दा यो कारणले गर्दा यो मल्ल कालभन्दा सँगसँगै मकवानपुरको राजा सेनवंशी राजाहरूको यो दक्षिणी पानी ढलो उनीहरूको राज्य थियो यो। यहाँ सेनवंशी राजाहरूले यहाँ एउटा चेक पोइन्ट थियो यहाँ, र यहाँ टाढा टाढाको मान्छेहरूलाई पानी खुवाउनलाई यहाँ पानी यो तामाको घ्याम्पोमा यहाँ पानी राखिन्थ्यो। तल गहिराबाट यहाँको मगरहरूलाई त्यो ताम्रपत्र गरेर दिएको छ, पानी ल्याएर भर्ने, त्यो बापत यहाँको चाहिँ जग्गा खानी भएर चाहिँ दिएको मैले यो पत्रहरू पढेको छु। भन्दाखेरि यसरी यो सैनिक हिसाबले, प्रशासनिक हिसाबले, एउटा आर्थिक ट्याक्स कलेक्सन हिसाबले र अर्को यो अध्यागमन इमिग्रेसनको हिसाबले यो असाध्यै महत्त्वपूर्ण छ। वास्तवमा भन्नुपर्दाखेरि नेपाल अङ्ग्रेजी युद्धमा, त्योभन्दा अगाडिको क्याप्टेन किन्लकसँगको युद्धमा योभन्दा अगाडि युद्ध नै भएको छैन। हामीले सिन्धुली गढी ठुलोको बिहान वर्णन गऱ्यौँ, तर कसरी वर्णन गरेका छौँ भन्दा त्यो सिन्धुली गढीको एउटा सानो पोजिसन हो यो। त्यो हिसाबले हामीले व्याख्यान गरेका हौँ। त्यो भएको हुनाले सिन्धुली गढी ठुलो सानोमा मैले भने विदेशीसँग न क्याप्टेन किन्लकसँग युद्ध भयो, न नेपाल अङ्ग्रेज युद्ध भयो। जे भएको थियो क्याप्टेन किन्लकको चाहिँ सबैभन्दा अगाडिबाट भएको हमला यो पाैवा गढीबाट टाउकोपट्टिबाट हानेको, करिब क्याप्टेन किन्लकको एक बाहिनी फौजको अगाडिको भागलाई यहाँबाट ठोकिएको थियो। यो बाटो ठाडो भिर थियो, यहाँ ठाडो भिर ओर्लिन नसक्ने मुटु काम्ने भिड थियो। यहाँ मैले हिँडेको छु बाटो, यो बाटो बन्नुभन्दा अगाडि यस्तो किसिमको ढुङ्गाहरू होइन, उतिखेरको ढुङ्गाहरू ठुल्ठुला च्याप्टे थियो, गोली लाग्दै नफुट्ने ढुङ्गाहरू थियो। अब यो पछि खैर पछि बनाएको रहेछ चिजहरू भन्दा यो एउटा इतिहासमा लेखिएको यो असाध्यै महत्त्वपूर्ण छ। सिन्धुली जिल्लामा रहेका हरिहरपुर गढी, सिन्धुली गढी ठुलोका महिमालाई यो गढीले जितेको छ र यो हिसाबले म आज यो गढीको संक्षिप्त परिचय गराउन चाहन्छु। यो पछि नयाँ बनाएको रहेछ यो। अब यो यहाँ भत्केका चाहिँ ठुल्ठुला ढुङ्गाहरू थिए यहाँ। अब यो चाहिँ पुरानै हुनसक्छ। यो सिमेन्ट लाएर बनाइएको छ, यो सबै नयाँ हुने, यो सबै सिमेन्ट हालेर बनाएकाहरू। यो इलाकामा यो थिएन, यहाँ यस्तो किसिमको अर्कै ढुङ्गा राखेर बनाइएको थियो यो, र यस्तो किसिमको संरचना यहाँ थिएन। यहाँबाट यता गएर उतापट्टिबाट उक्लिने बाटो थियो वास्तवमा। यो निलो घर बनाएको तपाईँहरूको पछाडि हेर्नुहोस्, यताबाट यस्तो छिरेर उतापट्टि उक्लिने बाटो थियो यो। मैले 15 वर्ष अगाडि गरेको अध्ययनमा यस्तो किसिमको थिएन। अब यो सिमेन्टी लगाएर यो फायरिङ बेहरू समेत पनि मैले पछि बनाएको देखेँ, यस्तो थिएन यो।
यो काँचो ढुङ्गाले यहाँ बनाइएको गाह्रो थियो, यहाँ फायर गर्ने बेजहरू थिए। अनि यो बाटो यसको सिधा तल थियो, यहाँ सिधा तल गएर यस्तो घुमेर यहाँबाट ठाडो र यही तल चढ्ने बेलामा यहीँबाट हान्न सुरु गरेको हो। र यो बर पिपलको बोट, खास गरेर यो बर पिपलको बोट होइन रहेछ, यो स्वामी जस्तो लाग्छ। यहाँ माथि सेन राजाको ट्याक्स घर थियो, यहाँ सेना बस्थ्यो, भनौँ मतलब सेक्युरिटी फौज बस्थ्यो यहाँ। यहाँबाट कान्तिपुरबाट आउनेहरूको इमिग्रेसन अध्यागमनको जाँच हुन्थ्यो यहाँ। भन्दा एउटा प्रशासनिक केन्द्र थियो, यहाँ भरियाहरू बास बस्थे, त्यो भएर पौवा थियो यहाँ, त्यही भएर यसलाई पौवागढी भन्यो, यसलाई आडा पनि भन्यो। मैले भनेपछि आडा यहाँ चाहिँ यो एउटा साधारण तरिकाले सेनाहरूकै पालाबाट यहाँ चाहिँ एउटा बन्दुक फायर गर्न मिल्ने कच्चा ऊ थियो, यहाँ चाहिँ किल्ला थियो सानो भन्दा त्यसलाई आडा, जुन चाहिँ आडमा बसेर यसरी लुकेर लड्न, जुन गोलीबाट बस्नको लागि एउटा आडमा बसेर लड्ने हुनाले यसलाई आडा भनिएको हो। र हामीले अब यसको इतिहासलाई जीवन्त दिनु पर्दाखेरि वास्तवमा नेपालको इतिहासमा पौवागढी आडा जतिको महत्त्वपूर्ण कुनै पनि छैन, किनकि हाम्रो यो विजय युद्ध हो। हामीले युरोपियनसँग पहिलाचोटि विजय गरेको युद्धको टाउको हानेको ठाउँ हो यो। योभन्दा अगाडि कोही पनि दुश्मन बढ्न दिएको छैन। बङ्सु गुरुङ, वीरभद्र उपाध्याय लगायतले अगाडिको भागबाट यहाँ तल तल हानेको यो स्थान हो। योभन्दा अगाडि कुनै पनि बैरीले आजसम्म खुट्टा अगाडि बढाउन सकेका छैनन्। योभन्दा पनि तल 100-200 मिटर तलभन्दा अगाडि कुनै बैरीको पाइला अगाडि बढ्न सकेका छैन। तसर्थ यस गढीलाई छायामा पारेको देखिन्छ अहिले पनि। नेपाल गभर्मेन्ट, नेपाली सेना, स्थानीय प्रशासन, स्थानीय सरकारले यसलाई वास्ता गरेको देखिएन। हामीले झन्डा गाड्न पर्ने, राष्ट्रिय झन्डा गाड्न पर्ने यो स्थान हो। र यसलाई जुन अहिले पछि सिमेन्ट ढलान गरेर अब यो आधुनिक तालले एउटा बनाएको देखियो। अब यसमा पुरातत्व विभाग, अब नेपाली सेनाको अब कतिको सल्लाह लियो यो मलाई थाहा छैन, तर म भन्छु एउटा इतिहासको एउटा साधारण जानकार र एउटा म संस्कृति संस्कारको लागि म हिँडिरहेको छु, लेखिरहेको छु, बोलिरहेको छु। यो चिजहरूमा एउटा सिमेन्टीको अतिक्रमण भएको छ, अब मनपरीसँग चाहिँ यहाँ चाहिँ बनाइएको छ। यसलाई अब यो राम्रै उद्देश्यले गरिएको हो, तर मेरो भनाइमा यसको मिलिट्री भ्यालु यसमा मारिएको छ, यसको पुरानो रूपहरू यसमा देखिँदैन। र यसलाई फेरि पनि मेरो अनुरोध छ, यसले पुनर्जीवन पाउनेछ। यस कसरी लड्यो भन्ने कुरामा मैले सिन्धुलीसँग जोडेर मैले इतिहास बताइसकेँ। त्यो इतिहास यहाँको हो, यो गढीको इतिहास हो। योभन्दा तल ढुङ्ग्रेबास, त्यहाँनिर भद्रकालीको मन्दिर छ, बिचमा हान्नेले त्यहाँबाट हानेको छ, पछाडिबाट चाकबाट हान्नेले भनेको हामी पछाडिबाट पिठोबाट हान्नेले तलबाट हानेको छ। यसरी कप्तान किन्लकको फौजलाई हामीले बर्बाद पारेको हो। मेरो अनुरोध अर्को के छ भन्दाखेरि हामीहरूले यसको कुरा गर्दाखेरि हामीले क्याप्टेन किन्लकको शालिग बनाउन जरुरी छ। यो स्थानमा उसले हारेको हामीले नाला पानीमा जसरी ब्रिटिसले बलभद्रको शालिग बनाइदिए, मलाउको स्थित चाहिँ देउथलको युद्धमा जसरी अङ्ग्रेजले भक्ति थापाको समाधि बनाइदिएका छन्, it's honour, यो एउटा तपाईँको सिपाहीमाथि गर्ने एउटा सम्मान हो, मर्नु पर्दैन यो चाहिँ समाधि के अरे एउटा मेमोरियल बनाइदिनलाई भन्दाखेरि यसरी यो स्थानको इतिहास मैले योभन्दा अगाडि बोलेको, युट्युबमा बोलेको सिन्धुली गढीको इतिहास सबै यसको इतिहास हो। मैले किन बोलेँ भन्ने कुरामा फेरि म दोहोऱ्याउँछु, त्यो ठुलो गढीको एउटा सानो गढी मेन त्यो हेडक्वार्टर त्यो, अनि सानो एउटा चाहिँ यो एउटा डेप्थको लागि एउटा बनाइएको फ्रन्ट लाइनको गढीको रूपमा यसलाई व्याख्या गरिएको। तर इतिहास त्यो गढीको भन्दा यो गढीको इतिहास पुरानो छ। र यसरी इतिहास पढिदिनु होला, यो सिन्धुली गढीको इतिहास नै यसमा जोडेर पढिदिनु होला र यसको जीवान्त बनाइदिनु हुन मेरो अनुरोध छ। क्याप्टेन किन्लक विरुद्धको युद्धमा गोर्खाली सेनाले यो बीचको ढाडबाट, बीचको भागबाट हानेको यो ढुङ्ग्रे भन्ज्याङ यो थियो। यसलाई यहाँ चाहिँ भद्रकालीको मन्दिर स्थापना गरिएको छ। यो कुरा यसमा पनि लेखेको रहेछ, मलाई खुसी लाग्यो। पृथ्वीनारायण शाहले कुलानन्द जैसीलाई आफैले लिएर आउनु भएको छ इलाकामा। आफू चाहिँ खनियाखर्कमा बसेर चाहिँ युद्ध गर्नुभएको छ। विजय प्राप्त भइसकेपछि यहाँ आएर दर्शन गरेर उहाँले यो विभिन्न गुठीहरू राखेको भन्ने कुरा मैले पढेको छु। यहाँका स्थानीयवासीले यही कुरा गर्छन्। र यसमा प्रत्यक्ष रूपमा हामी के पाउन सक्छौँ भने पृथ्वीनारायण शाह एउटा राजा होइन, सिपाही थिए। उनी यो स्थानसम्म आएर उनले यहाँ दर्शन गरेका कुराहरू यहाँ देखिन्छन् भन्दा यो बोर्डले पनि राखेको रहेछ, यसमा लेखेको रहेछ। मलाई खुसी लाग्यो। यो म यहाँ आउनको कारण यही हो, ढुङ्ग्रे भन्ज्याङ। यो ढुङ्ग्रे भन्ज्याङमा यहाँ हामीले एम्बुस थापेका थियौँ हमला गर्नको लागि। र यो स्थान नेपालको इतिहासमा, क्याप्टेन किन्लकसँगको इतिहासमा, क्याप्टेन किन्लकको विरुद्धको इतिहासमा it's a very important. जसरी हामीले पौवागढीलाई महत्त्व दिएका छौँ, यो पनि एउटा गढी बनाइएको थियो। यहाँ माटाको खाल्टो खनेर त्यस्तै आडा जस्तो गढी बनाएर बसेका थिए फौजहरू। यहाँ पनि यहाँ चाहिँ गढीमाईको मन्दिर थियो यो ठाउँमा, जहाँ बनाउनु चाहिँ मन्दिर राखेको थियो। र यो पछि भद्रकालीको रूपमा यहाँ विकास गरिएको मैले देखेँ। र यो स्थललाई मिलिट्री इतिहासमा सेनाको आँखाबाट, स्थानीय प्रशासनको आँखाबाट, सरकारको आँखाबाट र यसको इतिहासलाई एउटा जीवान्त दिनुपर्दछ। यो भूमि भनेको एउटा विदेशी शक्ति केन्द्र, युरोपियन शक्ति केन्द्रलाई हामीले हराएको भूमि थियो यो। अहिले हामी पौवागढीमा भएको यो अङ्ग्रेज फौज क्याप्टेन किन्लकको नेतृत्वमा आएको एक बाहिनी फौजको एउटा बास यो ढुङ्ग्रे बास इलाका, जुन यसलाई सिन्धुली बजार छ अहिले, यो चाहिँ यो ढुङ्ग्रे बास भनिन्छ यसलाई। यो इलाकामा नजिकै खोला पानी रहेकोले ब्रिटिसको एउटा बाहिनी फौज यहाँ राति बास बस्छ अघिल्लो दिनमा र बिहानको खाना यहीँ पकाएर खाइन्छ, किनकि उनीहरूको लागि सम्म इलाका यहाँसम्म मात्र थियो। यहाँभन्दा अगाडि उनीहरूको गाडा ठेला यो घोडा खच्चडहरू आउन सक्ने स्थितिमा थिएनन्। भनेपछि जब यहाँबाट खाना खाएर यिनीहरू यस्तै 9-10 बजेको समयमा यताबाट चियाबारी निस्केर चियाबारी हुँदै ग्वाङखोला हुँदै उनीहरू ढुङ्ग्रे भन्ज्याङ जहाँ अहिले भद्रकालीको मन्दिर हुँदै सिन्धुलीगढी जानेको लागि उनीहरूको यहाँबाट मार्च हुन्छ, यहाँबाट अगाडि बढ्छन्। र यही मौकामा पृथ्वीनारायण शाहको योजनाअनुसार त्यतिखेरका कमान्डरको चाहिँ पहलतामा अब यो ढुङ्ग्रे बासबाट हिँडिसकेपछि अन्तिम फौज मार्च भइसकेपछि गोर्खाली सेनाले यिनीहरूलाई यो पछाडिपट्टिबाट पनि हमला गर्छन्। यो ढुङ्ग्रे बास इलाकाबाट नेपालको सैनिक इतिहासमा एउटा ठुलो सफलता मिलेको छ। मैले पहिला ब्रिफ गरिसकेको छु, भनिसकेको छु। यहाँदेखि पछाडिको भाग यहाँबाट हिँड्दै थियो भने अगाडिको भाग पौवागढी पुगिसकेको, तपाईँहरू विचार गर्नुहोस्। अब करिब 2400, 2500, 2600 फौजको भारी बोकेर लागेको ताँती, यो मुसिया ताँती उकालोमा कति लामो हुन्छ? यो 7-8 किलोमिटर, 10 किलोमिटरसम्म नि हुन्छ चिज। भनेपछि 10 किलोमिटरको हिँडेको दुश्मनलाई एकै ठाउँको चाहिँ हमलाले मार्न सकिँदैन। त्यो भएको हुनाले पछाडिपट्टिबाट हान्नलाई यो ढुङ्ग्रेबास, बीच भागबाट हान्नलाई ढुङ्ग्रे भन्ज्याङ र टाउकोपट्टिबाट हान्नलाई पौवागढीमा नेपाली फौजले स्थान लिएका थिए, मल्टिपल एम्बुसेस थापेका थिए। एउटा तपाईँले यसलाई भन्नुहोस् स्पोइलिङ अट्याक भन्नुहोस्, अहिलेको टर्मिनोलोजीमा म भन्छु यो एउटा मल्टिपल एम्बुस, एउटा धराप थापिएको थियो। र एउटै उसमा समयमा माथि डाँडोमा बन्दुक पड्केको आवाज आएपछि, भरुवा बन्दुक पड्केको आएपछि झ्याप्पै टाउको हान्ने, ढाड हान्ने र पछाडिबाट हान्नेले एकैचोटि हानेर यसरी अङ्ग्रेज फौजलाई तितर बितर खोलै खोला भाग्ने, कोही उताबाट भाग्ने, भागेर यहाँबाट चाहिँ उनीहरू जनकपुर साइडतिर, यो बर्दिवास साइडतिर उनीहरू भागेका थिए। र यसरी यो सिन्धुली जिल्लाभित्रका रहेका विभिन्न स्थानमध्ये यो ढुङ्ग्रेबास एउटा महत्त्वपूर्ण स्थान हो र यसको पनि नेपालको सैनिक इतिहासमा, नेपालको राष्ट्रिय इतिहासमा यसको महत्त्व लेखिनुपर्छ। र स्थानीय सरकार, स्थानीय गाउँपालिका, नगरपालिका र यहाँका विद्वान विद्यार्थीहरू धेरै हुनुहुन्छ। यहाँको कलेजमा मैले कुनै बेलामा आएर एउटा दुईटा क्लास पनि लिएको छु यो क्याप्टेन किन्लकको लडाइँको विषयमा, सिन्धुलीगढीको लडाइँको विषयमा। यस अर्थमा यहाँका विशेष गरेर शिक्षक विद्वानहरू, यहाँ देवकोटाजीहरू हुनुहुन्छ यहाँ, र इभेन काठमाडौँ विश्वविद्यालयका पूर्व कुलपति यही स्थानको हुनुहुन्छ, पहिलो कुलपति भन्दा उहाँहरू समेतले यो स्थानको एकचोटि फेरि रिभ्यू गरिदिएर यो स्थानको एउटा महत्त्वको लागि प्रयास हुनेछ भन्ने मेरो अनुरोध रहेको छ। धन्यवाद।
समाजको आवाज.com।